घुमको गुम्बा चाहिँ आएँ, आमाले गुम्बा हेर्ने भनेर अब गाडी पार्क गरेर। यो हाम्रो बहुत पुरानो गुम्बा हो है।
हजुर, बहुत पुरानो, 1850को।
अन्त?
म त मेरो जन्मस्थल यहाँ, महिनामा एकताल आउनुपर्छ।
यो गुम्बामा चाहिँ मेरो सासु आमाको जोडेको पल चाहिँ के हो भने, उहाँ चाहिँ सानोमा उसको फुपूको घर आउँदाखेरि उसको बाबाको हात पक्रेर यो गुम्बा आएको थियो अरे। आज कति साल भयो। अनि उहाँलाई ती पलहरू याद रहेछ। बाटोमा भने कि म घुमको गुम्बा जान्छु भनेर। हाम्रो ड्राइभर भाइले धेरै गुम्बा देखाए, धेरैभन्दा दुईवटा गुम्बा देखाए, तर उहाँले भन्नुभयो त्यो चाहिँ होइन भनेर हो, अलिक भित्र जान्छ भनेर। अनि फेरि भाइलाई थाहा रहेछ, अनि यहाँ लिएर आउँदा चाहिँ ओहो यही गुम्बा हो भन्यो। आज कति साल बादमा उहाँले ती यादहरूलाई फेरि एकपल्ट सम्झना गर्नुहुँदैछ। अब गुम्बाको इतिहास। यो गुम्बा चाहिँ 19 सेन्चुरी गेलुक्पा येल्लो हार्ट टिबेटन गुम्बा रहेछ। यसलाई चाहिँ 1850मा मङ्क एस्ट्रोलोजर सोक्पो सेरोप ग्याक्सोले खोजेर निकाल्नु भएको रहेछ। अनि यो चाहिँ दार्जिलिङको सबसे पुरानो गुम्बा भनेर पनि चिनिन्छ। यो चाहिँ घुममा अवस्थित रहेछ, दार्जिलिङदेखि 8 किलोमिटर घुममा। अनि यसमा चाहिँ 15 फिट उच्च मैत्रेय बुद्धको स्ट्याचु छ। आमाले माने घुमाउँदै पुरानो याद गर्दै घुम्नु हुँदैछ गुम्बाको चारैपट्टि। अनि यो माने हेर्दा पनि यस्तो लाग्छ कि आजको युगको होइन होला, 1850कै जस्तो देखिन्छ, सायद चेन्ज भएको छैन होला। अब चाहिँ आमाले छिमी यानि बत्ती बाल्नु हुँदैछ। उहाँ छ आमा, आउँदैछ। कति वर्षपछि यो गुम्बा आएर आमा निकै खुसी हुनुभयो अनि ड्राइभरलाई पनि निकै आशीर्वाद दिए आमाले। आइज बेटा, चिरकुन्डा, कस्तो लाग्दैछ?